दर्शकवृन्द, अब सागर र कान्छीले उक्त सहरमा जाँदै गर्दाखेरि उक्त सहरमा गएपछि सरसँग सलिना नजिक भएको देखेपछि सागर र कान्छीले के गर्लान् त? कतै कान्छी र सागर उक्त सहर जानुभन्दा पहिले नै सर र सलिनाको विवाह यदि यस्तो भयो भने कान्छी र सागरको जिन्दगीमा फेरि पनि दुःखको दिनहरू सुरु हुनेछ। यस्तो कदापि पनि हुनुहुँदैन भन्ने चाहनुहुन्छ भने सागर र कान्छीको निमित्त आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुनेछ उहाँहरूले अब कान्छी सिरियलमा के कस्तो हुँदैछ त भन्ने सबै कुरा थाहा पाउनुहुनेछ। हो दर्शकवृन्द, बिचरा कान्छाले आफू बाध्य भएर र भविष्यलाई उज्जवल बनाउनको लागि विदेश गएका छन् र कान्छाको सबै परिवारले आँखाभरि आँसु बनाएर कान्छालाई बिदा गरेका छन्। हो दर्शकवृन्द, अब कतै कान्छा नभएको मौका पारेर सोफियालाई मन पराउने उक्त केटा आएर सोफियालाई के गर्ला त? अनि कान्छी र सागरलाई फसाउनको लागि सलिनाले के कस्तो षड्यन्त्रहरू रच्ने छिन् होला त भन्ने सबै कुरा थाहा पाउनु हुनेछ। हो दर्शकवृन्द, तपाईँहरूले पनि कान्छी सिरियलको पछिल्लो भाग त पक्कै हेरिसक्नुभयो होला र उक्त भाग हेरिसकेपछि सबै दर्शकहरूको मनमा एकदमै दुःखको महसुस भएको होला। बिचरा कान्छा आज विदेश गएपछि कान्छाको परिवार एकदमै आँसुको दहमा डुबेका छन् र सोफियाले पनि आफूलाई सम्हाल्नको लागि एकदमै गाह्रो परेको छ। हो दर्शकवृन्द, अनि कान्छी र सागरलाई फसाउनको लागि र बदला लिनको लागि सलिना सरको जिन्दगीमा आउन खोजिरहेकी छिन्। उक्त दृश्य देख्दै गर्दा सबै दर्शकहरूको मनमा एकदमै दुःखको महसुस भएको छ। हो दर्शकवृन्द, मैले पनि कान्छी सिरियलको पछिल्लो भाग र अब आउँदो कान्छी सिरियलमा के कस्तो हुन्छ भन्ने विषयमा छोटो चर्चा गर्नेछु। कृपया आजको यस भिडियोमा अन्तिमसम्म रहनुहोला। हो दर्शकवृन्द, कान्छी र सागर भएर सलिनालाई सरको जिन्दगीबाट टाढा बनाउनु पर्छ र कान्छी र सागरले सलिनालाई एकदमै राम्रो सबक सिकाउनु पर्छ भन्ने चाहनुहुन्छ भने सागर र कान्छीको निमित्त आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, जब कान्छाको भिसा आएको र अब 2-4 दिनमै उड्नुपर्ने कुरा सुनेपछि बिचरी सोफिया आँखाभरि आँसु बनाएर भित्र गएकी छिन्। हो दर्शकवृन्द, अनि कान्छाको सबै परिवार पनि एकदमै दुखी भएका छन् र कान्छालाई सुमसुमाउँदै धेरै नै दुःखको महसुस गरेका छन्। हो दर्शकवृन्द, अनि कान्छीले सोफिया त्यसरी रुएको देखेर कान्छालाई सम्झाउनको लागि पठाएकी छिन्। दर्शकवृन्द, कान्छाको बुवा आमा पनि एकदमै दुखी हुँदै आफ्नो छोरालाई कसरी विदेश पठाउँ भनेर विभिन्न कुराहरू पनि व्यक्त गरेका छन् र कान्छीले धेरै कुरा सम्झाउँदै बुवा आमालाई चिन्ता नलिनको लागि विभिन्न अनुरोध पनि गरेकी छिन्। दर्शकवृन्द, उता भूमिकाले सपनामा उक्त आफ्नो श्रीमानले चण्डुसँग विवाह गरेर घरमा ल्याउँदै गरेको र त्यसपछि उक्त भूमिकाको श्रीमानले भूमिकालाई विभिन्न कुरा व्यक्त गरेर अब चण्डिकालाई सँगै राख्ने कुरा गरेपछि भूमिका चण्डिका बीच निकै नै झगडा परेको हुन्छ र त्यसपछि भूमिका चण्डिकासँग धेरै झगडा गर्दै गर्दाखेरि उक्त भूमिकाको श्रीमानले भूमिकालाई नि गाली गर्दै कुटेपछि भूमिका उक्त सपनाबाट बिउजिएकी छिन्। हो दर्शकबिन, भूमिकाले त्यस्तो सपना देखेपछि भूमिकाले आफ्नो श्रीमानप्रति एकदमै शङ्का गरेकी छिन् र भोलिपल्ट भूमिका एकदमै गुनासो पोख्दै ससुरा बुवालाई कतै तपाईँको छोराले अर्कै घर जम गरेर बसेको हुनुपर्छ र सबै गाउँलेहरूले भने अनुसार उक्त तपाईँको छोराले चण्डिकासँगै विवाह गरेको हुनुपर्छ भन्ने विभिन्न कुरा व्यक्त गरेपछि उक्त भूमिकाको ससुरा बुवा बुहारीलाई विभिन्न कुरा सम्झाउँदै अरूले भनेका ती सबै कुरा विश्वास नगर्नको लागि व्यक्त गरेका छन्। हो दर्शकबिन, भूमिकाले पनि आफ्नो फोन कैयौँ महिनादेखि नउठाएपछि श्रीमानप्रति शङ्का गरेकी छिन् र भूमिका एकदमै आक्रोश हुँदै आफ्नो बालबच्चालाई पढाउनको लागि एकदमै गाह्रो भएको कुरा पनि व्यक्त गरेपछि ससुरा बुवाले भूमिकालाई केही पैसा दिएका छन्। दर्शकबिन, उता सहरमा भने भूमिकाको श्रीमानले चण्डिकालाई विवाह गरेका छन् र चण्डिका दुई जिउकी भएकी छिन्। हो दर्शकबिन, उक्त भूमिकाको श्रीमानले चण्डिकालाई विभिन्न कुरा गरेर फकाउँदै उक्त पेटमा भएको बच्चा नजन्माउनको लागि विभिन्न अनुरोध पनि गरेका छन्। हो दर्शकबिन, तर चण्डिकाले भने उक्त बच्चा जुनसुकै हालतमा भए पनि जन्माउने र उक्त बच्चाको स्याहार सुसार र पालन पोषण तपाईँले नै गर्नुपर्ने भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकबिन, चण्डिकाको ती सबै कुरा सुनेर भूमिकाको श्रीमान भने आफू निकै ठुलो समस्यामा परेको र आफू एकदमै पछुताएका छन्। हो दर्शकबिन, र भूमिकाको श्रीमान भने उक्त चण्डिकालाई विवाह गरेपछि एकदमै पछुताएका छन्। हो दर्शकबिन, भूमिकाको श्रीमानले आफ्नो श्रीमती गाउँमा जेठी श्रीमतीको कैयौँ महिनादेखि फोन नउठाएपछि घरको अवस्था के होला भनेर पनि व्यक्त गरेका छन्। हो दर्शकबिन, तर चण्डिकाले उक्त श्रीमानलाई विभिन्न कुरा गर्दै उक्त जेठी श्रीमतीसँग नबोल्नको लागि दबाब पनि दिएकी छिन्। दर्शकबिन, त्यसपछि भूमिकाको श्रीमान बाहिर बाटोमा गएर भूमिकालाई फोन गरेका छन् र भूमिकाले गाउँकाले विभिन्न कुरा गरेको कारणले गर्दा उक्त श्रीमानलाई सबै कुरा सोधेकी छिन्। हो दर्शकबिन, तर उक्त श्रीमानले भने आफूले त्यस्तो कुनै पनि गल्ती नगरेको र अब केही महिनापछि पैसा पठाइदिने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकबिन, आज भूमिकाको श्रीमानले आफ्नो श्रीमतीलाई धोका दिएर चण्डिकासँग विवाह गरेको भूमिकालाई थाहा भएको छैन। दर्शकबिन, उता कान्छीले सोफियालाई विभिन्न कुराले सम्झाउँदै चिन्ता नलिनको लागि व्यक्त गरेकी छिन्। दर्शकबिन, तर सोफियाले कान्छालाई कुनै पनि हालतमा विदेश नपठाउने र गाउँघरमै आफू जस्तो अवस्थामा पनि खुसी हुने कुरा व्यक्त गरेकी छिन्। दर्शकबिन, तर कान्छीले भने हिजोको दिनमा आफ्नो दाइले पनि त्यसरी विवाह गरेपछि आर्थिक अवस्था कमजोर भएपछि दुई दुईजनाले छोडेर गएको र पैसाकै कारणले गर्दा उक्त दाइको पनि घरबार नभएको कारणले गर्दा भाइलाई चाँडै नै विदेश पठाएर सोफियासँगको सम्बन्ध पनि राम्रो केही वर्ष कमाएपछि भविष्य पनि राम्रो बन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकबिन, कान्छीले सोफिया र कान्छालाई विभिन्न कुरा सम्झाएपछि सोफिया रुन अलिक कम गरेकी छिन्। हो दर्शकबिन, त्यसपछि कान्छीले सोफिया र कान्छालाई त्यहाँबाट लिएर घरमा आएकी छिन्। दर्शकबिन, जब राति हुन्छ तब कान्छीको आमा बुवा पनि भोलिपल्ट आफ्नो छोरा विदेश जाने भएको कारणले गर्दा राति भकानिएर रुएका छन्। हो दर्शकवृन्द, कान्छीको बुवाले पनि आफूले जोडेको सम्पत्तिमा आफ्नो छोरा रमाउन नसक्ने र अब आफ्नो बुढेसकालको सहारा नै विदेश जाने भएको कारणले गर्दा एकदमै भकानिएर रुएका छन् र कान्छीको आमा पनि आफ्नो छोराले विदेशमा गएर धेरै नै दुःखहरू गर्नुपर्ने भन्ने कुराले एकदमै भकानिँदै रुएकी छिन्। हो दर्शकवृन्द, आज कान्छा विदेश जाने भएपछि कान्छाको सबै परिवार रुवाबासी भएको छ। दर्शकवृन्द, उता कान्छी पनि आँखाभरि आँसु पार्दै भाइले विदेशमा के कस्तो दुःखहरू गर्नु पर्ने होला भनेर विभिन्न कुरा सम्झिँदै आँखाभरि आँसु बनाएकी छिन्। हो दर्शकवृन्द, सागरले पनि कान्छीलाई विभिन्न कुरा सम्झाउँदै चिन्ता नलिनको लागि व्यक्त गरेका छन्। दर्शकवृन्द, जब भोलिपल्ट कान्छालाई एयरपोर्टसम्म छोड्नको लागि कान्छाको बुवा, कान्छी, सागर र सोफिया पनि जाने भएका छन्। हो दर्शकवृन्द, त्यसपछि कान्छालाई सबै परिवार आँखाभरि आँसु बनाएर दही सबैले खुवाइदिएर शुभ साइत पारेर बिदाई गर्न बाध्य भएका छन्। हो दर्शकवृन्द, कान्छालाई बिदाई गर्दै गर्दाखेरि कान्छाको सबै परिवारको रुवाबासी भएको छ। हो दर्शकवृन्द, कान्छी पनि आफ्नो आमा बुवालाई त्यस्तो अवस्थामा देखेपछि विभिन्न कुरा गर्दै सम्झाएकी छिन्। हो दर्शकवृन्द, त्यसपछि कान्छाको सबै परिवारले कान्छालाई आँखाभरि आँसु बनाएर बिदाई गर्न बाध्य भएका छन्। बिचरा कान्छा पनि आफ्नो परिवारलाई छोडेर जाँदै गर्दा आँखाभरि आँसु बनाएर आफूलाई सम्हाल्नको लागि एकदमै गाह्रो भएको छ। हो दर्शकवृन्द, बिचरा कान्छाले आज आफ्नो भविष्य बनाउनको लागि र आमा बुवालाई सुख साथ राख्नको लागि आफू विदेश जानको लागि बाध्य भएका छन्। दर्शकवृन्द, त्यसपछि कान्छालाई एयरपोर्टसँग छोड्नको लागि कान्छाको बुवा, सोफिया र कान्छी र सागर सँगै गएका छन् र कान्छीको आमा एकदमै भकानिएर रुएकी छिन्। दर्शकवृन्द, अब कान्छी र सागर उक्त सहर गएपछि सलिना सरको नजिक भएको देख्दै गर्दा कान्छी र सागरले के गर्लान् त? यो सबै हेर्नको लागि त बाँकी नै छ। कृपया अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।